हेलो, मेरो नाम चाहिँ जेनिस गुरुङ हो अनि मेरो घर चाहिँ गोर्खा हो। म चाहिँ अहिले यहाँ टोखामा बसोबास गर्दै आएको छु। जब म बसमा छिर्दा चाहिँ मैले म जस्तै 15 जना देख्दाखेरि चाहिँ राम्रै लाग्यो, म जस्तै रहेछ सबैजना। त्यस्तो मलाई च्यालेन्ज गर्ने खालको जस्तो चाहिँ मैले चाहिँ खासै कोही पनि देखेँ। मेरो स्ट्राटेजी चाहिँ यो सोमा के छ भने होइन, म नेभर गिभ अप, म कहिले पनि गिभ अप गर्दिनँ होइन। अब पहिलेको सिजनहरूभन्दा अहिलेको धेरै डिफिकल्ट छ, एकदम टास्कहरू एकदम डिफिकल्ट छ, हरेक चिज फरक छ होइन। जुन टाइममा अब म के अरे टास्कहरू आउँछ नि, त्यो टाइममा चाहिँ मेरो स्ट्राटेजी चाहिँ के हो होइन, त्यो टाइममा चाहिँ म मेरो स्ट्राटेजी देखाउन चाहन्छु। पल्सर डेयर भेन्चर चाहिँ अब हाम्रो नेपालमा भएको होइन, योचोटि चाहिँ अब इन्डियामा गएर हाम्रो चाहिँ सो हुँदैछ होइन। म सिजन टूदेखि स्टार्ट मेरो जर्नी यहाँ पल्सर डेयर भेन्चरमा। सिजन 2, सिजन 3।
कथा बताउनुहोस्।
सिजन टूमा म त्यही हो दाइ, टप 16मा पुगेँ, एकदम गर्व लाग्छ टप 16मा पुगेर। 10मा पुग्न पाएन।
सिजन थ्रीमा के भयो?
सिजन थ्रीमा पनि म लास्टमा गएर टप 50मा गएर सेलेक्ट हुन पाएन।
किन?
एटिट्युड टेस्टमा।
किन तपाईँलाई हामीले डेयर भेन्चर्स सिजन फोरमा लद्दाख लग्ने?
Because I'm adventurous guy, of course. म किन धाइरहेको छु त वर्षौँ बिजी? किनकि मलाई गर्नु छ, मलाई यसमा देखाउनु छ, मलाई सेलेक्ट हुनु छ जसरी पनि। थ्री फोरमा भएन, फाइभमा अफकोर्स आउँछु, मलाई गर्न छ।
Thank you very much, Jenisji. I wish you the best of luck.